खरसाङ टुरिष्ट लजदेखि हिमाली बोर्डिङ स्कूलसम्म जाने हिमाली रोडको अवस्था अति जीर्ण बनेपछि स्थानीय युवाहरूले श्रमदान गरेर बाटोको मर्मती गरे। बाटो मर्मती कार्यमा नवज्योति संघका युवाहरूको विशेष योगदान रहेको थियो। बाटो मर्मतीको निम्ति 28 नम्बर खरसाङ शहर चिम्नी देउराली समष्टि सभासद श्याम शेर्पाले 1 गाडी गिटी, 1 गाडी बलुवा अनि 20 बोरा सिमेन्ट आफ्नो निजी कोषबाट प्रदान गरेका छन्। सभासद श्याम शेर्पाले यो बाटोको मर्मती चाँडै जीटीएबाट गराउने आश्वासन दिएका छन्।
म 5 नम्बर वार्डको हो र आज हामीले यहाँ सबै हाम्रो गाउँको युथहरू मिलेर विशेष गरी यो नवज्योति सङ्घ हाम्रो यहाँका भाइहरू, यो पाखाको भेगको केटाहरू युथहरू मिलेर आज हामीले एउटा यो हिमाली रोड भन्छ यसलाई है, देख्नुहुँदैछ तपाईँले। यो हिमाली रोड चाहिँ हामीले आज अलिकति टाल्टुले काम चाहिँ हामीले यो गर्दैछौँ। यसको लागि हामीले अगुवाई जानकारी दिइसकेको छौँ जिटिएमा, हामीले सबै लेखापढी गरिसकेका छौँ। र अहिलेखेरि चाहिँ यो टाल्टु एकदमै शोचनीय अवस्थामा हुन कारणले गर्दाखेरि यो बाटोमा एकदमै अप्ठ्यारो पर्न कारणले गर्दाखेरि चाहिँ हामीले आज यो टाल्टुले काम गरिरहेको छौँ। विशेष गरी भाइहरू चाहिँ हाम्रो यो नवज्योतिको भाइहरू हुनुहुन्छ र हामीलाई सहयोग चाहिँ अब यहाँनिर विशेष गरी हाम्रो सभासद अहिलेको जो हाम्रो सभासद हुन्छ श्याम शेर्पाज्यू, उहाँले हामीलाई निकै सहायता गर्नुहुँदैछ। उहाँले नै एक गाडी बलुवा, एक गाडी गिटी हामीलाई दिएर निकै सिमेन्टहरू दिएर सहयोग गर्नुभएको। साथै हामी केटाहरू मात्रै मिलाएर चाहिँ हामीले यो गर्दैछौँ, काम गर्दैछौँ। र अब मान्छेलाई ट्रबल नहोस्, अब दुख बिमार हुन्छ, असुविस्ता नहोस्, मरौ पर्छ, मरौ परौ पर्दा पनि असुविस्ता नहोस् भनेर चाहिँ हामीले काम गरेको हो। तर हेर्नुहोस्, अब यसमा सबैले सहयोग गर्नुपर्ने हो हामीलाई है। अब हामीले इभन पारक लोकेसन मारुति भ्यान एसोसिएसन उहाँलाई पनि हामीले मतलब हेल्प मागेको छौँ। हेरौँ अब अहिलेसम्म केही भएको छैन कुरा त है, उहाँले पनि दिने कुरा वचन राख्नु भएको छ र यस्तै छ अहिलेको अब अहिले फिलहाल चाहिँ। र अब अर्को कुरा चाहिँ के छ भने यो माथि पनि त्यस्तै छ, यो हाम्रो हिमाली स्कुलको मुनि पनि त्यस्तै पुरा ड्यामेज भएको छ सडकहरू एकदमै त्यहाँ पनि शोचनीय अवस्थामा छ। र हामीले त्रिशुली सङ्घलाई पनि हामीले कुरा गरेको छौँ यो विषयमा। र हाम्रो हिमाली स्कुललाई पनि मैले मतलब कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो त्रिशुलीको भाइहरूलाई मैले कुरा गरेको थिएँ र हाम्रो विशाल भाइहरू, शिवु भाइहरूलाई पनि मैले कुरा गर्दाखेरि चाहिँ उहाँले ठिक छ हामी पनि गर्छौँ र हामी चाहिँ माथिबाट गर्दै आउँछौँ भन्नुभएको थियो। तर अहिलेसम्म यहाँ उहाँको सरसल्लाह भएको छ कि छैन त्यो म जान्दिनँ। र सायद उहाँले पनि चाँडै सुरु गर्नुहुन्छ र हामी चाहिँ मुनिबाट माथि गर्दै जान्छौँ, उहाँले चाहिँ माथिबाट मुनि गर्दै आउने कुरा चाहिँ हामीले गरेको थियौँ।